जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँ हाम्रो बिहानीको प्रार्थनामा। आज म तपाईँलाई बताउने छु, तपाईँको लडाइँ परमेश्वर लडेर तपाईँलाई विजय बनाउनु हुनेछ। आमेन, हालेलुया। आज म तपाईँलाई चाहिँ यो विषयमा बताउने छु। अनि एउटा कुरा के छ भन्दा, हाम्रो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ है, त्यो कारणले हामीलाई डराउनु पर्दैन। त्यो कारण तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्नु होला जति सक्नुहुन्छ, भिडियोलाई सेयर गर्नु होला, जति सेयर गर्नुहुन्छ सुसमाचार सुनाए बराबर हो। त्यो कारणले भिडियोलाई सेयर गर्न नबिर्सिनु होला है। आउनुहोस् हामी प्रार्थनातिर जान्छौँ र प्रार्थना जाँदा हामी बच्न सक्नेछौँ अनि प्रार्थना गर्नेछौँ। अनि आज म तपाईँलाई बताउने छु, तपाईँको लडाइँ परमेश्वर लडेर तपाईँलाई विजय बनाउनु हुनेछ। आमेन। एउटा कुरा के छ भन्दा, तपाईँले हेर्नुभयो भने जब तपाईँले पहिलो शमूएलको पुस्तक 17 अध्याय पढ्नुहुन्छ, त्यहाँनिर चाहिँ एउटा गोलियत भन्ने व्यक्ति छ। आज पनि आउँदै इजरायलीलाई धम्क्याउँदै, भोलि पनि आउँदै इजरायललाई धम्क्याउँदै गएर 40 दिनसम्म उनीहरूलाई कराउने र धम्काउने गर्यो। त्यसपछि दाउदले त्यो कुराहरू सुने अनि दाउद चाहिँ म लड्न जान्छु भनेर चाहिँ साउलसँग, राजासँग भेटघाट गराएर त्यो कुराहरू भयो त्यहाँनिर। अनि साउलले ल ठिकै छ, तिमी यदि जान्छौ भने भनेर चाहिँ तलवारहरू भालाहरू दिन्छन् लड्नको लागि, अनि कपडाहरू लगाइदिन्छन्। त्यसपछि दाउदले ओए म यो लगाएको छैन, मैले कहिले पनि यो लाएर त म त लड्न सक्दिनँ, भयो लाउनु भनेर फुकालेर त्यहीँ राखिदिन्छन्। अनि यतिकै आफूसँग चाहिँ लाठी लिएर गोदेली के अरे त्यो ढुङ्गा लिएर, चिल्ला चिल्ला ढुङ्गा है लिएर यहाँ घुइत्रो लिएर चाहिँ जान्छन् लड्नको लागि। अनि त्यति मात्रै लिएर मेरो प्रियहरू जब उनी लड्न जान्छन्, दाउद राजा चाहिँ आफ्नो ढुङ्गो चाहिँ घुइत्रोमा राखेर जब हान्छन् तब गोलियतको निधारमा छिरेर अनि गोलियत चाहिँ त्यहाँनिर बङ्ल्याङ्ग ढल्छ। अनि ढलिसके पछाडि त्यही गोलियतको तलवार थुतेर गोलियतको शिरलाई काटिदिन्छन् अनि गोलियतलाई चाहिँ मारेर दाउद चाहिँ विजय हुन्छन्। आमेन, हालेलुया। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दा, दाउद आफैले आफ्नो लडाइँ यदि लडेको भए उनी हार्ने थिए। तपाईँ राम्रोसँग त्यहाँ पढ्नुभयो भने गोलियतले भन्छ, है तमसँग लड्नलाई के लाठी लिएर आउँछस्, म के कुकुर जस्तो लाग्छ तँलाई, हाँ म के कुकुर हो है? अनि त्यसपछि चाहिँ त्यहाँनिर चाहिँ गोलियतले त्यसो भनिसके पछाडि दाउदले चाहिँ, हे तमसँग लड्न तलवार र भाला लिएर आउँछस्, तर म तसँग लड्ने भनेर चाहिँ परमप्रभुको नाउँमा आएको छु भनेर चाहिँ दाउदले भन्छन्। अनि जब त्यहाँनिर लडाइँ हुन्छ अनि गोलियत चाहिँ हार्छ, दाउदले जित्छन्। गोलियत डेन्जरै अग्लो व्यक्ति थियो, दाउद त यत्रुको फिस्टै देखिन्थे है। एउटा भनौँ न अब तपाईँको 25-26 वर्षको मान्छे लगभग 80-90 किलोको मान्छेको अगाडि एउटा सानो 3-4 वर्षको बच्चा लड्न गए जस्तो त्यति सानो चाहिँ वास्तवमा चाहिँ दाउद यत्रुको थिए गोलियतको अगाडि। तर पनि गोलियतले चाहिँ दाउदलाई जित्न सकेन। दाउदले गोलियतलाई चाहिँ हराइदिए, दाउदले चाहिँ गोलियतलाई मारिदिए, विजय भए त्यहाँनिर। अनि गोलियत चाहिँ सकियो मेरो प्रियहरू। आमेन, हालेलुया। किन यस्तो भयो भन्दा दाउदले चाहिँ वास्तवमा आफ्नो लडाइँ परमप्रभुको हातमा सुम्पिएका थिए। तपाईँलाई थाहा छ एक दिन के भयो भन्नुहुन्छ भने मेरो पनि श्रीमतीको सेम कुरा है, भनौँ न अब हामीले चाहिँ त्यो एप्लाई गरेका थियौँ एउटा ब्याङ्कमा। अनि त्यो एप्लाई गर्दै गर्दा अनि मेरो श्रीमतीको नाम चाहिँ निस्किने कुरा असम्भव थियो अलिकति, किनभने 1500-1600 जनाले फर्म भरेका थिए, जम्मा 23 जनाको नाम निस्किएको थियो। त्यति बेला हामीले चाहिँ प्रार्थना गऱ्यौँ प्रभुलाई, भने प्रभु यो हाम्रो लडाइँ होइन, तपाईँको लडाइँ हो, तपाईँले नै विजय गराउनुपर्छ। अनि परमेश्वरले के गर्नुभयो भन्दा परमेश्वरले हामीलाई विजय गराउनु भयो। त लडाइँ हाम्रो लडाइँ थिएन, त्यो लडाइँ परमप्रभुको लडाइँ थियो। अनि नभन्दै परमप्रभु परमेश्वरले त्यो लडाइँ चाहिँ विजय गराउनु भयो मेरो प्रियहरू। आमेन, हालेलुया। मैले यहाँनिर भन्न खोजेको कुरा के छ भन्दा परमेश्वरले तपाईँको लडाइँमा तपाईँलाई सहायता गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई विजय दिनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ, परमेश्वरले तपाईँको जीवनलाई बनाउनुहुन्छ, परमेश्वरले तपाईँको जीवनलाई आशिषित गर्नुहुन्छ, तपाईँलाई बेस्ट ब्लेसिङ्स परमेश्वरले तपाईँको जीवनमा रिलिज गर्नुहुन्छ मेरो प्रियहरू। किनभने उहाँ महान हुनुहुन्छ, उहाँ सर्वशक्तिमान हुनुहुन्छ। उहाँ जस्तो परमेश्वर तपाईँले खोजेर भेटाउनुहुन्न, किनभने उहाँ तपाईँको लागि यस संसारमा आउनुभयो, तपाईँ स्वास्थ्य जीवन जिउन सकोस् भनेर आफ्नो शरीरमा 39 कोर्रा खानुभयो मेरो प्रिय। तपाईँ ताकि स्वास्थ्य जीवन यस संसारमा भइन्जेल जिउन सक्नुभएको छ भनेर तपाईँको लागि भनेर येशू ख्रीष्टले चाहिँ आफ्नो रगत बगाउनु भयो, तपाईँको पाप क्षमा हुन सकोस् भनेर, तपाईँ चाहिँ एउटा आनन्दको र इज्जतदारको जीवन जिउन सकोस् भनेर येशू ख्रीष्टले बेइज्जत सहनुभयो, थुकाई कुटाई बेइज्जत सहनुभयो तपाईँको लागि, क्रुसमा गएर मर्नुभयो ताकि तपाईँ एउटा आशिषित जीवन जिउन सक्नुभएको होस् भनेर। अनि तपाईँको लागि परमेश्वर चाहिँ हर कुरा गर्नुभयो, त्यहाँनिर कुनै कुरा बाँकी राख्नु भएन, सब थोक गरेर तपाईँलाई विजय दिनुभयो मेरो प्रियहरू। आमेन, हालेलुया। मैले भन्न खोजेको कुरा मेरो प्रियहरू, तपाईँको लागि नै आज फेरि बौरी उठ्नुभएको छ, विजय भएर बौरी उठ्नुभएको छ उहाँ। अनि तपाईँलाई र मलाई उहाँले विजय दिनुहुन्छ। अनि त्यो कारणले आज हाम्रो लडाइँ हामीले चाहिँ लड्न खोज्यौँ भने जित्न सक्दैनौँ, तर हाम्रो लडाइँ हामी परमेश्वरको हातमा सौँपेर उहाँले हामीलाई दिएको थियो अधिकारले हामी चाहिँ जब शैतानसँग सामना गर्छौँ, परमेश्वरले हामीलाई चाहिँ विजय दिनुहुन्छ। परमेश्वरले हामीलाई चाहिँ हार्न दिनुहुन्न। परमेश्वरले हामीलाई चाहिँ उचाइमा लानुहुन्छ, हाम्रो जीवनमा चट्टानमा खडा गर्नुहुन्छ, हाम्रो जीवनमा नसोचेका काम परमेश्वरले गर्नुहुन्छ। हालेलुया, हालेलुया। दाउदलाई विजय दिने परमेश्वरले तपाईँलाई पनि आज विजय दिनुहुन्छ। तपाईँले हेर्नुभयो भने त्यहाँनिर चाहिँ सिम्सोन भन्ने एउटा व्यक्ति छन्। न्यायकर्ताको पुस्तक तपाईँ पढ्नु भने 14 देखि 16 पढ्नु भने तपाईँले भेटाउनुहुन्छ। सिम्सोन भन्ने एउटा व्यक्ति छन्। उनी चाहिँ वास्तवमा चाहिँ एकदमै बलिया मान्छे थिए। परमेश्वरको आत्मा उनीमाथि ओर्लन्थ्यो अनि उनी हजारजनाभन्दा बढी मान्छेलाई चाहिँ हिर्काई हिर्काई उनले चाहिँ मारेका छन्। मेरो प्रियहरू, कसरी मार्न सके एउटा व्यक्तिले हजारभन्दा बढी व्यक्तिलाई? हालेलुया। यो परमेश्वरको सामर्थ्य हो, यो परमेश्वरको शक्ति हो। परमेश्वरले सिम्सोनलाई विजय दिनुभयो। आज परमेश्वरले सिम्सोनलाई विजय दिनुभयो भने आज परमेश्वरले तपाईँलाई पनि विजय दिन सक्नुहुन्छ। तपाईँलाई पनि परमेश्वरले चाहिँ विजयको जीवन जिउनको लागि चाहिँ अगाडि बढाउनुहुन्छ, किनभने यो लडाइँ तपाईँको होइन, परमेश्वरको लडाइँ हो भने तपाईँले परमेश्वरलाई सौँप्नुपर्ने हुन्छ र आफू अगाडि बढ्नुपर्ने हुन्छ। हालेलुया। यसो गर्नु भने प्रभुले काम गर्नु। तपाईँलाई थाहा छ, अब्रामको पनि भतिजा है, एउटा राजाले चाहिँ अब भनौँ न अट्याक गरेर लोतलाई पनि समातेर लिएर गएको थियो, गएर बन्दी बनाएर राखेको थियो। जब अब्रामले यो कुरा सुने, आफूसँग चाहिँ के सेनाहरू लिएर गएर अब लड्न लाग्यो। त्यस्तो लडेर अब सिपालु भएको राजा, कति सिपाही थियो होलान्, तर पनि त्यहाँनिर चाहिँ अब्रामले उनीहरूमाथि अट्याक गरेर त्यो राजालाई हराएर अनि त्यो लोतलाई चाहिँ उनले चाहिँ आफ्नो भतिजालाई चाहिँ छुडाएर ल्याए मेरो प्रियहरू। आमेन, हालेलुया। त्यो लडाइँ जित्नु चाहिँ वास्तवमा असम्भव थियो, किनभने राजा लडी लडी पर्फेक्ट भएको व्यक्ति, कति सिपाहीहरू लडी लडी पर्फेक्ट भएका व्यक्तिहरू थिए, तर पनि त्यहाँनिर परमेश्वर अब्रामसँग हुनुहुन्थ्यो। अब्रामलाई परमेश्वरले विजय दिनुभयो, किनभने अब्रामले भने यो मेरो लडाइँ होइन, परमेश्वरको लडाइँ भनेर उनी अगाडि अगाडि बढे। अनि उनी वास्तवमा लड्न सक्थेनन्, तर पनि उनी परमेश्वरको नाउँमा गए लड्नको लागि। अनि साँच्चै नै परमेश्वरले अब्रामलाई पनि विजय दिनुभयो। त्यही परमेश्वरले आज तपाईँलाई पनि विजय दिनुहुनेछ, तपाईँको द्वार खोल्नुहुनेछ, तपाईँको लडाइँ परमेश्वर लडेर तपाईँलाई नम्बर 1 पोजिसनमा ल्याउनुहुनेछ, तपाईँ विजय हुनुहुनेछ। हालेलुया, हालेलुया। त्यो कारणले आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। पोखरामा हाम्रो चर्च छ, तपाईँ आउने इच्छा छ भने आउन सक्नुहुन्छ। शनिबार बिहान 10 बजे सुरु हुन्छ, तपाईँ आउन सक्नुहुन्छ। शनिबार बिहान 10 बजे चर्चमा आइपुग्नु होला। त्यसपछि हाम्रो मण्डली सुरु हुन्छ केही समयमा। अनि हामी प्रार्थना गर्नेछौँ तपाईँहरूको लागि। अनि तपाईँहरूमध्ये यदि कोही चर्च जमिनको लागि सहायता गर्ने इच्छा छ प्रभुको भवनको लागि भने तपाईँले सहायता गर्न सक्नुहुन्छ। आफ्नो हृदय खोलेर प्रभुको भवनको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ। जब हामी परमेश्वरलाई दिन्छौँ तब परमेश्वरले पनि हामीलाई दिनुहुन्छ। मेरो प्रिय, हृदय खोलेर प्रभुको लागि हामी सहायता गरौँ। तपाईँ सुनेर चुप लाएर नबस्नुहोस्। प्रभुको राज्यको लागि थोरै भए पनि के गर्नुहोस्, किन थोपा थोपाले सागर बन्छ भने जस्तो तपाईँको थोरैले पनि धेरै सहायता भइरहन्छ है। अनि त्यो कारणले अब हामीले सबैजना मिलेर गऱ्यो भने परमेश्वरको राज्य हामीले बढाउन सक्छौँ, छिटो हुनसक्छ। त्यही कारणले हामी प्रार्थना गरौँ। अनि परमेश्वरको राज्यको लागि भनेर तपाईँले बिउ छर्न सक्नुहुन्छ। आफ्नो दशांश, आफ्नो भेटीहरू पठाएर तपाईँले प्रभुको राज्यको लागि दिन सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। सबैजना आँखा बन्द गर्नुहोस्, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नु, म प्रार्थना गर्नेछु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु प्रभु, यति यस समय जतिजना मलाई हेर्दै हुनुहुन्छ प्रभु, हरेकको जीवनको लागि म प्रार्थना गर्छु। शाखा रा गाना रा गाना रा भैया मसाखाना, हरेक बिमारीहरू निस्केर जा, भाग यीशुको नाममा जाओ। हरेक बिमारी फायर आउट, भाग निस्की, गन्दी आत्मा फायरले भस्माउने आज्ञा गर्छु, जाओ। हरेक बिमारीहरू फायर यीशुको नाममा डढी जा, बिमारीहरू भस्माउने आज्ञा गर्छु, फायर यीशुको नाममा हो, जाओ जाओ जाओ। हरेक सुगर बिमारी भाग यीशुको नाममा हो। अन्धोपनको बिमारी, आँखाका समस्या छन्, जाओ यीशुको नाममा, देख्न सक्ने भइजाउन् इन जिजस नेम। भैरवपनका आत्मा छोड, भाग यीशुको नाममा। गुङ्गोपनका आत्मा छोड, चल जाओ यीशुको नाममा। टन्सिलको बिमारी, घाँटीको समस्या छ, जाओ इन जिजस नेम। कपाल झर्ने समस्या भाग यीशुको नाममा। टाउको दुख्ने बिमारी जाओ यीशुको नाममा। माइग्रेनको बिमारी भाग येशू नासरीको नाममा। दाँत दुख्ने समस्याहरू जाओ येशू नासरीको नाममा। पसिना गनाउने बिमारी भाग येशू नासरीको नाममा। आजै गुप्त अङ्गमा भएको बिमारीहरू जाओ, स्किन एलर्जीहरू जाओ, इन्फेक्सनहरू जाओ यीशुको नाममा। पत्थरीको बिमारी भाग यीशुको नाममा। पाइल्स बिमारी भाग यीशुको नाममा। पित्तथैलीमा समस्या छ जाओ यीशुको नाममा। पाटेघरमा समस्या छ जाओ यीशुको नाममा। हो यसै समय हो म प्रार्थना गर्छु प्रभु, हो एपेन्डिक्सको बिमारी जाओ यीशुको नाममा। पिनासको बिमारी जाओ यीशुको नाममा। क्यान्सर बिमारी भाग यीशुको नाममा। हो व्हिलचेयरमा छन्, बेडमा छन्, उठेर हिँड्नुन् यीशुको नाममा म प्रार्थना गर्छु। हो नसाहरूले काम गरिरहेको छैन, च्यापिएको छ, खपिएको छ, सुकेको छ, काम गर्न सुरु in the name of Jesus. भाँचेको हड्डीहरू जोडिउन् यीशुको नाउँमा। काम्ने ढल्ने मिर्गी बिमारीहरू भाग येशूको नाममा। छारे बिमारी भाग येशूको नाममा। एचआइभी बिमारी जाओ, एड्स बिमारी जाओ येशूको नाममा। ट्युमरका बिमारी भाग येशूको नाममा। क्यान्सर बिमारी जाओ, ब्रेस्ट क्यान्सर जाओ येशूको नाममा। मुटुको बिमारी जाओ येशूको नाममा। किडनीले काम गरेको छैन, हो मृगौलाले काम गर्न सुरु होस् इन जिजस नेम। फोक्सोको इन्फेक्सन जाओ येशूको नाउँमा। हो दम बढ्ने, सास लिनमा गाह्रो हुने भाग येशूको नाममा। हरेक शिरदेखि लिएर पाउसम्म भएका बिमारीहरू जाओ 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 जाओ। रे गा रा बा मा मा शाखा रा खिरामा दो रोबो शाखा नाबा। फायरले भस्म हुने आज्ञा गर्छु दुष्टका खेल जम्मै फायर आउट भाग यीशुको नाममा। हात गोडा दुख्ने बिमारी जाओ यीशुको नाममा। गोडा दुख्ने बिमारी जाओ यीशुको नाममा। पेट दुख्ने बिमारी जाओ, ग्यास्ट्रिकको समस्या जाओ, ढाड दुख्ने समस्या जाओ यीशुको नाममा। ओ येशूको नाममा यस समय गर्भ बन्द छ, खुली जा बन्द गर्भहरू। ओ गर्भमा भएको बच्चालाई सुरक्षित गर्छु, नर्मल डेलिभरी हुन सकोस् मेरो प्रभु। प्रार्थना गर्छु। महिनामारी हुँदा पेट दुख्ने, रगत बग्ने, सेतो पानी बढी बग्ने भाग येशूको नाममा। प्रार्थना गर्छु मेरो पिता, शरीरमा भएका हरेक बिमारीहरू जाओ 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 यीशुको नाममा। ओ थाइरोइडका बिमारी भाग यीशुको नाममा। कोलेस्ट्रोलका बिमारी भाग, ब्लड प्रेसरको बिमारी भाग यीशुको नाममा। ओ बुढाबुढीमा परिवारमा झगडा हुन्छ, खतम होस् आज, प्रेमको आत्मा आओस् मेरो प्रभु। म प्रार्थना गर्छु आर्थिक सम्बन्धी भएका हरेक बन्धनहरूलाई तोड्छु आज येशूको नाममा। ऋणहरू क्लियर होस् इन जिजस नेम। ऋणहरू क्लियर होस् येशूको नाममा। ऋणहरू क्लियर होस् मेरो परमेश्वर। ओ म प्रार्थना गर्छु ऋणहरू क्लियर होस्, फसेको पैसाहरू आउन् इन जिजस नेम। राखा ना राबा मामा सुखोलो रोबो। यसै समयमा प्रार्थना गर्छु हरेक शैतानका युक्ति योजना भस्म हुने आज्ञा गर्छु, आउट इन जिजस नेम। भाग यीशु मसीहको सामर्थ्य नाममा। हरेक बिमारीहरू जाओ। ओ हुकुम गर्छु आज, ओ फसेको पैसाहरू आउन सकोस् यीशुको नाममा। व्यापार व्यवसाय बिजनेसहरू चल्न सुरु होस् यीशुको नाममा। म प्रार्थना गर्छु प्रभु, जबहरू मिलिरहेको छैन, देश विदेशबाट हेर्ने हरेकलाई जब मिल्न सकोस्, कामकाज मिल्न सकोस्, उन्नति होस् यीशुको नाममा, प्रमोसन भइजाउन् यीशुको नाममा। स्यालेरीहरू बढोस् मेरो प्रभु, ओ तनखा तलबहरू बढोस्। म प्रार्थना गर्छु तपाईँ येशूको नाउँमा। देश विदेश जान खोजेकाहरूको द्वार खुलोस्, भिजा लागोस्, जाउन् आज यीशुको नाममा। टिकट मिलेर सुरक्षा साथ जे कामको लागि भनेका छन् त्यही कामको लागि जान सकुन् प्रार्थना गर्छु। ओ जति पनि मेरो परमेश्वर यो शैतानका युक्तिजना छन् सबै भस्म हुने आज्ञा गर्छु। आजै टिकट मिलेर जाँदैछन् घोषणा गर्छु यीशुको नाममा। हरेक द्वारहरू तपाईँले खोल्दै हुनुहुन्छ, प्रार्थना गर्छु प्रभु। ओ रिखा नागा रा बा शाखा हरेक जति पनि नसामा छन्, ओ गाँजा खाने, चुरोट खाने, तम्बाकु खाने, ड्रग्स खाने, ओ रक्सी खाने, भाग यीशुको नाममा डलिजा। पवित्र आत्माको आगोले भस्म हुने आज्ञा गर्छु। नसाको आत्मा out in Jesus name, out in Jesus name. नसाको आत्मा आजै भस्म भएको घोषणा गर्छु मेरो परमेश्वर। अनि प्रार्थना गर्छु, बिन्ती गर्छु मेरो पिता, तपाईँले नसाको आत्मा जम्मै भस्म बनाउनु भयो। हो मेरो परमेश्वर, म प्रार्थना गर्छु तपाईँ येशूको नाउँमा। हो जति पनि मेरो प्रभु हो यो छन् सबै बिजनेसहरू चल्ने बनाउनु भएको छ मेरो पिता। घर जग्गा जमिन गाडीको कुराहरू लिन सक्ने बेच्न सक्ने बनाउनु भयो, ब्लेस गर्छु येशूको नाममा। देश विदेश गएर फसिने व्यक्ति निस्क्युन् आज येशूको नाममा। झुटो केसमा फसेका व्यक्ति निस्क्युन् आज येशूको नाममा। हरेक शैतानको योजना डलिजा फायरले आउट ब्याक रेखा ना राबा शाखा माखा ना राबा फ्री इन जिजस नेम येशूको नाउँमा। ओ यो जन्डिसका बिमारी जाओ, मलेरियाका बिमारी जाओ येशूको नाममा। टाइफोइड भाग येशूको नाममा। न्युमोनियाका बिमारी भाग येशूको नाममा। ज्वरो रुवा खोकी भाइरसका बिमारी जाओ येशूको नाममा। डेङ्गु जाओ येशूको नाममा। छुटकारा होस् प्रभु एक एकलाई। म प्रार्थना गर्छु पागलपन्थीको आत्मा निस्की भाग येशूको नाममा। डिप्रेसन एङ्जाइटी जाओ, रातभरि निन्द्रा नलाग्ने, सपना नराम्रो देख्ने भाग येशूको नाममा। ऐठन हुने भाग येशूको नाममा। हो जाओ जाओ जाओ, हरेक बिमारीहरू फायरले भस्म हुने आज्ञा गर्छु येशूको नाममा। आउट इन जिजस नेम येशूको नाममा छुटकारा बोल्छु प्रभु। धन्यवाद धन्यवाद। पिआर ग्रिन कार्डको लागि एप्लाई गर्दैछन्, कामहरू बनोस्, द्वार खुलोस्। लाइसेन्सको लागि एप्लाई गर्छन्, काम खुलोस्, द्वारहरू बनोस्, ओ बनोस् मेरो प्रभु। ब्लेस येशूको नाममा। धन्यवाद प्रभु, हरेकको जीवनमा काम गर्नुभयो, सहायता गर्नुभयो। ओ छोराछोरीमा अठेरीपनको आत्मा छ भाग, घमण्डको आत्मा भाग, मोबाइल मात्रै चलाउने नसाको आत्मा, गेम चलाउने आत्मा भाग येशूको नाममा। धन्यवाद। सबै किसिमको प्रभु ओ नराम्रा बानीहरूलाई सुधार्नुभयो मेरो पिता। धन्यवाद धन्यवाद। तपाईँको भय र डरमा जिउने बनाउनु भयो। ओ तपाईँको वरदानले भर्नुभयो तपाईँको छोराछोरीहरूलाई। धन्यवाद धन्यवाद। सबै महिमा तपाईँलाई दिन्छौँ येशू प्रभुको नाउँमा। आमेन आमेन भनेर तपाईँ रिसिभ गर्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर, यसलाई सेभ गरेर तपाईँले आफ्नो प्रार्थना विषय जे पनि छ पठाउन सक्नुहुन्छ। आफ्नो दशंश, आफ्नो भेटी, चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने यसमा डाइरेक्ट फोन गरेर अथवा वाट्सएपमा तपाईँले कन्ट्याक्ट गरेर राख्न सक्नुहुन्छ। पोखरामा हाम्रो चर्च छ, आउने इच्छा छ भने शनिबार बिहान 10 बजे तपाईँ आउन सक्नुहुन्छ। जे पनि छ प्रार्थना विषय पठाउनु होला, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। प्रभु तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह। धन्यवाद तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभयो। यो स्क्रिनमा अहिले देखिएको नम्बर चाहिँ हाम्रो वाट्सएप नम्बर हो। यसमा तपाईँले डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। फोन नम्बर पनि यही हो, वाट्सएप नम्बर पनि यही हो।
अनि तपाईँको जे पनि छ यो चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले सहायता गर्न सक्नुहुन्छ। जब हामी परमेश्वरलाई दिन्छौँ मेरो प्रियहरू, परमेश्वरले पनि हामीलाई दिनुहुन्छ के है। जब तपाईँले थोरै कुरा परमेश्वरको राज्यको लागि दिनुहुन्छ, परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा दिनुहुन्छ। थोरै एकमुठी घिराम्रो छर्नाले कति धेरै तपाईँले चाहिँ कटनी गर्नुहुन्छ, भोलि गएर मस्त खान पाउनुहुन्छ। त्यस्तै जस्तो परमेश्वरको लागि पनि, परमेश्वरको भवनको लागि हामी दिउँ, जति हामी सक्छौँ उति दिउँ, ताकि परमेश्वरले पनि हामीलाई आउँदो समयमा धेरै आशिष दिनुभएको होस्। आमेन। त्यो कारणले प्रभुको भवनको लागि तपाईँ सहायता गर्ने इच्छा छ भने यसमा तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। आफ्नो दशांश, आफ्नो भेटी पठाएर पनि प्रभुको राज्यको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ। जे पनि तपाईँको प्रार्थना विषय पठाउनु होला, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि पोखरा न्यु रोडमा हाम्रो चर्च छ, तपाईँ अहिले आउन सक्नुहुन्छ। शनिबार बिहान 10 बजे त्यहाँ तपाईँ चर्चमा आइपुग्नु होला। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। सबैजनालाई जय मसीह।